के तपाईको लाइफमा पनि तपाईले जे चाहनुहुन्छ त्यो कुरा हुँदैन, जे तपाईले चाहनुहुन्न त्यो कुरा भइराखेको छ? आखिरमा यो किन हुन्छ त? मोस्टली साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ, आखिरमा हामीले चाहेको किन हुँदैन, हामीले नचाहेको कुरा मात्रै आखिरमा किन हुन्छ भनेर मोस्टली साथीहरूले मलाई कमेन्ट गर्ने गर्नुहुन्छ। सो तपाईलाई पनि यस्तो किसिमको समस्या छ भनेपछि यो भिडियोलाई स्किप नगर्नुहोला, वाच टिल the and. आखिरमा यो किन हुन्छ त? हामीले चाहेको कुरा चाहिँ नहुने रे, हामीले नचाहेको कुरा मात्र किन हुन्छ त आखिरमा? सो यसको पछाडि एउटा साइन्स छ, एउटा लजिक छ। के भन्दा तपाईँको छ नि, everything is game of the energy. हरेक कुरा एनर्जीको गेम हो। राम्रोसँग बुझ्नु होला। यदि तपाईँको लाइफमा तपाईँले भनेको कुरा भइराखेको छैन भने यसको मतलब तपाईँले एनर्जीमा काम गरिराख्नु भएको छैन। र एउटा कुरा म 100% स्योर छु, मेरो यो 10-12 सालको लर्निङ हो, जुन दिन तपाईँको एनर्जी अलाइनमेन्ट भयो त्यो दिन तपाईँले चाहेको कुरा हुन स्टार्ट भइ नै हाल्छ। सो यदि तपाईँको लाइफमा तपाईँले भने अनुसारको काम भइराखेको छैन भने, तपाईँले चाहे अनुसारको काम भइराखेको छैन भने एउटा कुरामा आजदेखि काम गर्नुहोला, आफ्नो एनर्जीमा काम गर्नुहोस्। अब एनर्जीमा काम कसरी गर्ने त? एनर्जीमा काम त भनिदिनु भयो, तर एनर्जीमा काम गर्नुको मतलब के भन्नु होला फेरि? सो एनर्जीमा काम गर्नुको मतलब यो हो, तपाईँको थिङ्किङ कस्तो छ, तपाईँले के कुरा हेर्नुहुन्छ, तपाईँले के कुरा सुन्नुहुन्छ, तपाईँले के कुरा बोल्नुहुन्छ र तपाईँको सङ्गत के छ, तपाईँले के कुरा पढ्नुहुन्छ, हरेक कुराले तपाईँको एनर्जी बिल्डअप बनाइराखेको छ। सो आजदेखि बी कन्सियस, एकदमै कन्सियस हुनुहोला कुनै पनि कुरालाई कन्ज्युम गर्नुभन्दा अगाडि। Just do it for next 21 days and see the magic in your life. Just do it.